म चाहिँ आइटीको रिसेन्ट ग्रेजुएट।
म चाहिँ बिसिएको स्टुडेन्ट।
म चाहिँ स्टडीको लागि एब्रोड प्रोसेस गरिरहेको छु।
हामीले 4 महिना अगाडि इथिकल ह्याकिङको कोर्स जोइन गरेको थियौँ र यो कोर्स आज कम्प्लिट भएको छ।
यो 4 महिनाको अवधिमा मैले नेटवर्कमा हुने अट्याक अनि मिसकन्फिगरेसन अनि ब्याकडोरको बारेमा चाहिँ थाहा पाएँ।
मैले डिफेन्सिभको पार्टमा वायरसार्क, वार्जु, सिस्टम लग र सिस्टममा अट्याक हुँदा त्यसलाई कसरी सिक्योर गर्न सकिन्छ भन्ने कुराहरू सिकेँ।
मैले एन्ड्रोइड, विन्डोज र लिनक्सको लागि मालवेयर, भाइरस, स्पाइवेयर, ऱ्यान्समवेयर र ब्याड युएसबी बनाउन सिकेँ।
यहाँ हामीलाई मन परेको कुरा भनेको सरले रियल वर्ल्ड सिनेरियोमा कसरी काम गर्न सकिन्छ र डिफ्रेन्ट अट्याकिङ सिमुलेसनहरू प्रयोग गर्न सिकाउनु भयो। साथसाथै एचपी कम्प्युटरमा आउने प्रोजेक्टहरूमा हामीलाई पेन टेस्ट गर्ने मौका पनि दिनुभयो।
त्यही भएर IT, non IT जो इथिकल ह्याकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू नयाँ बानेश्वर स्थित एचपी कम्प्युटरमा आएर जोइन गर्न सक्नुहुन्छ।